यहाँहरू सबैजनालाई जय मसीह। मेरो नाम प्रेम भट्टराई हो। म कान्तिपुर चर्चको एक सदस्य र नियमित प्रचारक हुँ र म यस भिडियो मार्फत यहाँहरूलाई गस्पल कन्फरेन्स फागुन 6 र 7 गते, फेब्रुअरी 18 र 19 तारिकमा हुन गइरहेको यस सम्मेलनमा स्वागत गर्न चाहन्छु। म यस कन्फरेन्समा मुक्तिको सिद्धान्तले हाम्रो सुसमाचार प्रचारलाई कसरी प्रभाव पार्छ भन्ने विषयमा बताउन गइरहेको छु। र हामी बाइबलबाट, विशेष गरी पावलले रोमीहरूलाई लेखेको पत्रबाट यो कुरा हेर्न लागिरहेका छौँ। रोमीको पुस्तक अनुसार बाइबलीय सिद्धान्त केवल एक कक्षा कोठामा गरिने बहस र एक वैचारिक विषय मात्र होइन। यो त वास्तवमा पावललाई यसो भन्न लगाउने सिद्धान्त हो, आहा, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। र अचम्मको कुरा यो छ कि पावलले यो पद चाहिँ राष्ट्रहरूमा, इजरायली र अन्य जाति दुवैका बिचमा येशू ख्रीष्टको सुसमाचार प्रचार गर्ने कुराको सन्दर्भमा लेखेका छन्। आउनुहोस्, गस्पल कन्फरेन्समा हामी पावलको यही सुसमाचार प्रचारप्रतिको धड्कनलाई सुनौँ र हामी आफै पनि सुसमाचार प्रचार गर्न बाइबलीय रूपमा सुसज्जित बनौँ। जय मसीह।